नमस्कार साथीहरू, आज चाहिँ मैले महत्त्वपूर्ण समसामयिक सजिलो सुत्रै सूत्र भएका करेन्ट अफेयर लिएर आएको छु। लोकसेवा सहयोगी सामग्रीहरू एकदम महत्त्वपूर्णहरू छन्, करेन्ट अफेयरहरू हुन्, समसामयिक घटनाक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न पुरस्कार सम्बन्धीका घटनाक्रम हुन्। सुत्रै सूत्र लगाएर सजिलैसँग पढ्न सक्छौँ हामी। सुरु गरौँ ती महत्त्वपूर्ण समसामयिकहरू। अब सुरु गरौँ ती महत्त्वपूर्ण समसामयिकहरू। जस्तै एक नम्बरमा छ, नेपालले निर्माण गरेको पहिलो सेटेलाइट सानो स्याट 1 कहिले प्रक्षेपण गरेको थियो अथवा कहिले प्रक्षेपण गरेको हो? 2078 पुस 29 गते अर्थात् सन् 2022 जनवरी 13 मा। संयुक्त राष्ट्रिय योग दिवस कहिलेबाट मनाउन सुरु गरियो? 2072 सालबाट हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने निर्णय गरिएको थियो। 78 सालको योग दिवसको नारा भनेको सर्वाङ्गीण विकासका लागि योग। सन् 2022 अनुसार शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? 2022 अनुसार शक्तिशाली पासपोर्टको सूचीमा नेपाल 105औँ स्थानमा रहेको छ। शीर्ष स्थानमा जापान र सिङ्गापुर र अन्तिम स्थानमा अफगानिस्तान र इराक। त्यस्तै 2078 माघ 2 गतेको राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा के थियो? भूकम्पीय सचेतना सुरक्षित संरचना। त्यस्तै 5 नम्बरमा छ, फिफा the best award 2021 कसलाई प्रदान गरियो? Robert Lewandowski। त्यस्तै राष्ट्रिय बाख्रा दिवस कहिलेबाट मनाउन थालिएको हो? 2078 सालबाट हरेक वर्ष माघ 4 गते राष्ट्रिय बाख्रा दिवस मनाउने निर्णय गरेको। 2078को बाख्रा दिवसको नारा भनेको नेपाल बाख्रा सँगसँगै। त्यस्तै तिमीलाई हेरेर गाई बाख्रा अगाए। हजुर, गा भनेको गाबोन, बा भनेको ब्राजिल, अ भनेको अल्बानिया, घा भनेको घाना, ए भनेको युएई, ए भनेको युएई। तिमीलाई हेरेर गाई बाख्रा अगाए। जनवरी 2022 जनवरी 1 देखि 2023 डिसेम्बर 31 सम्म सुरक्षा परिषदमा निर्वाचित भएका नयाँ 5वटा राष्ट्रहरू हुन्। त्यस्तै आइसिसी अवार्ड 2021 अनुसार प्लेयर अफ the year कसलाई प्रदान गरिएको छ? शाहिद शाह अफ्रिदी पाकिस्तानका, शाहिद शाह अफ्रिदी पाकिस्तानका। त्यस्तै 9 नम्बर, बिपा सम्झौता भएका राष्ट्रहरू। बिपा सम्झौता भएका राष्ट्रहरू सूत्र छ, फक्रेको जवानी बेचेर मोरी फ्रीमा भारत गई। एकपटक स्मरण गरौँ सूत्र, फक्रेको जवानी बेचेर मोरी फ्रीमा भारत गई। फक्रेको जवानी बेचेर मोरी फ्रीमा भारत गई। अर्थात् फ भनेको फ्रान्स सन् 1983, ज भनेको जर्मनी सन् 1986, बे भनेको बेलायत सन् 1993, मो भनेको मौरिसस सन् 1999, फ्री भनेको फिनल्यान्ड सन् 2009, भा भनेको भारत 2011। सूत्र फेरि याद गरौँ, फक्रेको जवानी बेचेर मोरी फ्रीमा भारत गई। त्यस्तै 10 नम्बरमा छ, ट्रान्सपरेन्सी इन्टरनेसनल अनुसार 2021मा भ्रष्टाचारको सूचकाङ्कमा नेपाल कति स्थानमा रहेको छ? 117औँ स्थानमा रहेको छ। स्कोर भनेको 33 स्कोर प्राप्त गरी 117औँ स्थानमा रहेको छ। कम भ्रष्टाचार हुने राष्ट्र भनेको डेनमार्क र सबैभन्दा बढी भ्रष्टाचार हुने राष्ट्र भनेको साउथ सुडान। त्यस्तै 11 नम्बरमा छ, विश्व भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। त्यस्तै 22मा छ, विश्व वन्यजन्तु कोषले यो वर्षको पुरस्कार कसलाई प्रदान गर्यो अथवा कसलाई दियो? बर्दिया राष्ट्रिय निकुञ्ज बाघको सङ्ख्या T×2 अनुसार दोब्बर पुर्याएकोमा। 13 नम्बरमा छ, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल कसले जित्यो? नेपालले मौरिससलाई 1 गोल हानेर विमल घरतीमगरले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जित हासिल गर्न नेपाललाई दिलाएका थिए। काठमाडौँको दशरथ रङ्गशाला माघ 15 गतेबाट माघ 15 गते सुरु भएको थियो खेल। मौरिसस नेपालसँग फुटबल खेल्ने मात्र मौरिसस नेपालसँग फुटबल खेल्ने तथा श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी मुलुक हो। मौरिसस नेपालसँग फुटबल खेल्ने तथा श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी मुलुक हो। त्यस्तै 16मा छ, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका पछिल्ला देशहरू। सूत्र छ, बा सन्नी लियोनीको गालाको डोबले घायल बनायो सेरेलाई। बा सन्नी लियोनीको गालाको डोबले घायल बनायो सेरेलाई। बा सम्झिनुहोस् आफ्नो ड्याडी अनि आफ्नो ड्याडीलाई भन्नुहोस्, बा सन्नी लियोनीको गालाको डोबले घायल बनायो सेरेलाई। त्यस्तै बा भनेको बारबाडोस सन् 2021 डिसेम्बर 8 172औँ राष्ट्र। लियोन भनेको सिरिया लियोन सन् 2021 जुन 29 171औँ राष्ट्र। गालाको भनेको गाम्बिया सन् 2021 मे 24 169औँ राष्ट्र। डोब्ले भनेको डोमोनिया सन् 1921 अगस्त 30 169औँ राष्ट्र। घायल भनेको घाना सन् 2019 सेप्टेम्बर 25 168औं राष्ट्र। सेरेलाई भनेको सेन्ट लुसिया सन् 2019 अगस्त 27 167औं राष्ट्र। फेरि याद गरौँ, बा सन्नी लियोनीको गालाको डोबले घायल बनायो सेरेलाई। Barbados, Sierra Leone, Gambia, Dominica, Ghana, Saint Lucia. त्यस्तै 15 नम्बर छ भैरव पुरस्कार 2078 कसलाई प्रदान गरियो? व्यङ्ग्यकार नरनाथ लुटेल। भैरव वाङ्मय पुरस्कार 2078 कसलाई प्रदान गरियो? संस्कृतिविद तेजेश्वर बाबु ग्वाङ। त्यस भैरव प्रतिभा पुरस्कार 2078 कसलाई प्रदान गरियो? विमल भौकाजी। त्यस्तै 18मा छ मदन पुरस्कार 2077 कसलाई प्रदान गरियो? भगीरथ इङ्नाम। 18मा छ मदन पुरस्कार 2077 कसलाई प्रदान गरियो? भगीरथ इङ्नाम। 19मा छ जगदम्बा पुरस्कार 2077 कसलाई प्रदान गरियो? भैरव बहादुर थापा। त्यस्तै 20मा छ नेपाल रत्न पुरस्कार 2078बाट सम्मानित हुने व्यक्ति को हुन्? कृष्ण प्रसाद भट्टराई। जनसङ्ख्या धेरैबाट थोरै भएका प्रदेशहरू। 12औं जनगणनाको तथ्याङ्क अनुसार भर्खर अस्ति माघ 12 गते सार्वजनिक भएको तथ्याङ्क अनुसार सबभन्दा धेरै जनसङ्ख्याबाट सबभन्दा थोरै जनसङ्ख्या भएका प्रदेशहरू। सूत्र छ एमबी लस भयो मोबाइल, एमबी लस भयो जीके पढ्दा। सूत्र छ एमबी लस भयो जीके पढ्दा। हजुर, एम भनेको मधेस प्रदेश, बी भनेको बागमती प्रदेश, एल भनेको लुम्बिनी प्रदेश, ओ भनेको 1 नम्बर प्रदेश, एस भनेको सुदूरपश्चिम प्रदेश, जी भनेको गण्डकी प्रदेश, के भनेको कर्णाली प्रदेश। फेरि हेरौँ, एमबी लस भयो जीके पढ्दा। एम भनेको मधेस प्रदेश 20.99%, बी भनेको बागमती प्रदेश 20.84%, एल भनेको लुम्बिनी प्रदेश 17.56%, त्यस्तै ओ भनेको 1 नम्बर प्रदेश 17.03%, एस भनेको सुदूरपश्चिम प्रदेश 9.26%, जी भनेको गण्डकी प्रदेश 8.49%, के भनेको कर्णाली प्रदेश 5.81%, 5.81। त्यस्तै सुरु गरौँ। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 कसले जित्यो? एफएफ क्लबले जित्यो। 2078 पुस 16 गते भएको थियो। पुस 16 गतेदेखि माघ 5 गतेसम्म भएको थियो। एफएफले जित्यो। उपविजेता नेपाल पुलिस रहेको छ। त्यस्तै 2मा छ अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार 2078मा कसलाई प्रदान गरियो? अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारी। त्यस्तै 3, संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिक प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा निर्णय गरियो? 2021देखि 2030लाई पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकमा संयुक्त राष्ट्रसङ्घको घोषणा गर्यो। त्यस्तै 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। त्यस्तै पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौता कहिले भयो? 2078 असार 25 गते नेपाल र भारत बीच भएको थियो। त्यस्तै अर्को छ दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले निर्णय गर्ने निर्णय गर्यो? सन् 2023 मार्चमा 14औं साग पाकिस्तानका 5 सहरमा लाहोर, फैसलाबाद, गुजरानवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ। त्यस्तै व्यापार व्यवसायसँग सम्बन्धित एमएफएनको पुरा रूप के हो? Most favoured nation, most favoured nation. दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल। राष्ट्र बैङ्कमा पहिलो महिला डिप्युटी गभर्नरका रूपमा नियुक्ति हुने महिला भनेको निलम तिमिल्सिना ढुङ्गाना। चित्रमा देख्न सक्नुहुन्छ फोटो उहाँको यो निलम तिमिल्सिना ढुङ्गाना पहिलो डिप्युटी गभर्नर महिला राष्ट्र बैङ्कको, नेपाल राष्ट्र बैङ्क। 2077 पौष 25 गते मन्त्री परिषद बैठकले राष्ट्र बैङ्कमा निलम तिमिल्सिना ढुङ्गाना र बमबहादुर मिश्रलाई डिप्युटी गभर्नरका रूपमा नियुक्ति गरेको हो। त्यस्तै अर्को छ नेपालमा नयाँ श्रेता प्रणाली कहिलेदेखि लागू भएको थियो? 2018 चैत्र 20। त्यस्तै 11मा अर्को छ देशभरिका मालपोत कार्यालय अनलाइन प्रणाली कहिलेदेखि लागू गरियो? 2078 असार 23 गतेबाट। देशैभरि मालपोतहरू अनलाइन 2078 असार 23। त्यस्तै अर्को छ सबैभन्दा लामो दिन कहिले हुन्छ? जुन 21। सबैभन्दा छोटो दिन भनेको डिसेम्बर 22। अर्को छ मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? पोलोनियम। मानव निर्मित पहिलो तत्त्व भनेको पोलोनियम। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालियो? 1901। विश्वकै ठुलो नोबेल पुरस्कार 1901बाट प्रदान गर्न थालिएको। त्यस्तै अर्को छ कुनै वस्तुमा त्यसको स्थान र स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई स्थिति शक्ति भनिन्छ। तन्किरहेको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा भएको शक्ति, पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति, त्यस्तै चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा आउने चालको कारणले उत्पन्न शक्तिलाई चाल शक्ति भनिन्छ। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदि। इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको विधानलाई नेपालले कहिले संसदद्वारा अनुमोदन गर्यो? 2074 असोज 25 गते। त्यस्तै अर्को छ, नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सबैभन्दा सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय। अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवर्तित वंशज, नयाँ जातिको उत्पत्ति क्रम विकासको सिद्धान्त प्रतिपादन कसले गरेका थिए? Charles Darwin. Lonely प्लानेटको स्थापना कहिले भएको थियो? सन् 1972मा भएको थियो। त्यस्तै नेपाल विक्रम 2018 सालबाट भएको थियो। 2068को छैठौँ कृषि गणना हो। त्यस्तै छैठौँ राष्ट्रिय कृषि गणना 2068-69को नतिजा कहिले सार्वजनिक भएको थियो? 2070 पुस 9 गते सार्वजनिक भएको थियो। टेनिसका चार महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? अस्ट्रेलियन ओपन हरेक वर्ष जनवरीमा आयोजना हुने गर्छ। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भने दक्षिण ध्रुव पत्ता लगाउने रोल्ड एमन्डसेन नर्वेका हुन्। संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकी प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मानिँदै गर्यो? 2021देखि 2030सम्म। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली चितवन। हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? उत्तर कमान्डरी किताबखाना। नेपालमा छापाखानाको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम 1908बाट भएको थियो। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले।